हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको अथोराइजेसन भिसा सम्बन्धी चाहिँ इन डिटेल्समा जानकारी दिन गइरहेछु। वेल डेनमार्कको अथोराइजेसन भिसा भनेको चाहिँ डेनमार्कभन्दा बाहिरका मेडिकल प्रोफेसनल्सहरूले चाहिँ यस भिसाको थ्रुबाट चाहिँ डेनमार्कमा आएर काम गर्न सक्छन्। वेल डेनमार्कको गभर्मेन्टले चाहिँ डेनमार्कको मेडिकल सेक्टरमा चाहिँ म्यान पावर्सहरूको सर्टेजलाई चाहिँ किप इन माइन्ड गरेर चाहिँ त्यो सर्टेजलाई फुलफिल गर्ने उद्देश्यले चाहिँ यो अथोराइजेसन भिसाको चाहिँ कन्सेप्ट ल्याएको हो। यो भिसाको थ्रुबाट चाहिँ विशेष गरेर medical doctor, dental nurse, physiotherapist, chiropodist, chiropractor, clinical doctor, technician, clinical dietitian, dental hygienist, emergency medical technician, medical laboratory technologist, midwife, occupational therapist, optometrist, osteopath, prescribing pharmacist, prosthetist and orthotist, radiographer, social and health care एसिस्टेन्ट्सहरूले चाहिँ यो भिसा एप्लाई गरेर चाहिँ डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। वेल यदि तपाईँहरू चाहिँ नर्स हुनुहुन्छ भने तपाईँहरूले पनि डेनमार्कमा अथोराइजेसन भिसाको थ्रुबाट चाहिँ डेनमार्कमा आएर एज अ रजिस्टर्ड नर्स भएर काम गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँहरूले चाहिँ इदर तपाईँहरूले बिएससी नर्स सकेको हुनुपर्छ, अरू तपाईँहरूले चाहिँ बिएन सकेको हुनुपर्छ, अरू तपाईँहरूको चाहिँ ब्याचलर्स इन नर्सिङ सकेको हुनुपर्छ। वेल तपाईँहरू आफैले चाहिँ यो भिसा एप्लाई गर्न चाहनु भने चाहिँ तपाईँहरूको लाग्ने टोटल खर्च भनेको चाहिँ 1295 डेनिस क्रोनर हो, जुन चाहिँ नेपाली 25,000 जति हुन आउँछ। बट then तपाईँहरूले कुनै एजेन्ट अथवा कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्न चाहनु भने चाहिँ त्यसमा चाहिँ उनीहरूले नै अब कति चार्ज गर्छन् त्यसमा नै डिपेन्ड हुन्छ। यसको लागि चाहिँ तपाईँहरूको कुनै पनि टेस्ट गर्नु पर्दैन यो एप्लाई गर्नको लागि, नो आइएल्स पनि गर्नु पर्दैन र डेनिस ल्याङ्ग्वेज टेस्ट पनि केही पनि गर्नु पर्दैन नेपालबाट। बट then तपाईँहरू वान्स डेनमार्क आएपछि चाहिँ तपाईँहरूले डेनिस ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। बट then तपाईँहरूले चाहिँ डेनमार्कमा पनि कुनै पनि लेभलको डेनिस ल्याङ्ग्वेज पास गर्नुपर्ने हुँदैन। बट then तपाईँहरू चाहिँ डेनिस ल्याङ्ग्वेजमा चाहिँ कम्युनिकेसन गर्न सक्ने र अन्डरस्ट्यान्डिङ गर्न सक्ने हुनुपर्छ, किनभने तपाईँहरूको डेनमार्कमा आएपछि रजिस्टर्ड नर्सको लागि चाहिँ 6 महिनाको ट्रायल पिरियड हुन्छ। ड्युरिङ that trial पिरियडमा चाहिँ तपाईँहरूको एसेसमेन्टहरू चाहिँ सबै डेनिस ल्याङ्ग्वेजमा गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले डेनिस ल्याङ्ग्वेज पढ्न अथवा यहाँनिर आएर सिक्न जरुरी छ। तपाईँहरूले चाहिँ यो भिसाको थ्रुबाट आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हस्बेन्ड, डिपेन्डेन्ट र तपाईँहरूले आफ्नो किड्सहरू पनि लिएर आउन सक्नुहुन्छ। त्यस्तै गरेर यो भिसाको ड्युरेसन चाहिँ 3 इयर्सको हुन्छ। अनि स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूको एकदमै हाई स्यालेरी हुन्छ। तपाईँहरूको एज अ रजिस्टर्ड नर्स यहाँनिर चाहिँ डेनमार्कमा चाहिँ तपाईँहरूले 6 लाखसम्म नेपाली कमाउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ यो भिसाको थ्रुबाट डेनमार्क आउनुभयो र तपाईँहरूले रजिस्टर्ड नर्स अथवा रजिस्टर्ड मेडिकल पर्सन भएर काम गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ इजिली यहाँको पिआर र तपाईँहरूले चाहनुभएको खण्डमा चाहिँ पासपोर्ट पनि पाउन सक्नुहुन्छ, डेनिस पासपोर्ट। सो यही नै हो अथोराइजेसन सम्बन्धी चाहिँ कुराहरू। मैले चाहिँ सबै कुराहरू चाहिँ पोइन्ट आउट गरेर चाहिँ मैले यो पोडकास्ट बनाउने ट्राई गरेको छु। होपफुल्ली सबै मैले चाहिँ यो पोडकास्टमा चाहिँ मैले कुराहरू चाहिँ अथोराइजेसन भिसा सम्बन्धी चाहिँ तपाईँहरूको लागि चाहिँ इन्क्लुड गर्न सकेँ होला भन्ने लागेको छ। यदि तपाईँहरूलाई यो बारेमा अथवा अथोराइजेसन भिसा सम्बन्धी चाहिँ अझ बढी जान्न मन लाग्यो भने चाहिँ तपाईँहरू Danish Patient and Safety Authority वेबसाइटमा गएर, अर्थात् en.stps.dkमा गएर तपाईँहरूले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। सो आजको मेरो यो पोडकास्टमा चाहिँ यही जानकारीहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.